जय शम्भु, स्वागत छ तपाईँहरूलाई नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानीहरू छलफल गर्न। मसँग हाम्रो आज अतिथिको रूपमा हुनुहुन्छ सागर कण्डेलजी। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
कार्यक्रम सुरु गर्नको तपाईँहरूलाई जानकारी गर्नु चाहे हाम्रो नेप्से न्युज लेटरबारे, जुन jaisambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटभरिको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको सेयरहरू पनि दिन्छौँ, जसको एक एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। सागरजी, सुरु गरौँ आजकै मार्केटबाट। आजको मार्केट हजुरको लगभग हाफ सेन्चुरी हानेको अवस्था थियो। क्लोजिङमा चाहिँ 33 अङ्कसम्म घटेर बन्द भएको छ। अब हजुरको 6वटा त सेयरले हाम्रो नेगेटिभ सर्किट पनि हानेको छ। आज यसरी यति धेरै सेलिङ प्रेसर चाहिँ जुन हाम्रो यो लो क्यापहरू भन्थ्यौँ, जुन डेभलपमेन्ट ब्याङ्कहरू, फाइनेन्सहरूमा, त्यसमा चाहिँ धेरै नै सेलिङ आएको छ र मार्केट पनि 1.26% घटेको छ। यति धेरै मार्केट घट्नुको कारण चाहिँ किन होला आज?
यो अहिले अब सबै बजारमा चलिरहेको नराम्रो हल्लाको कारणहरूले गर्दाखेरि चाहिँ अब जस्तो कि हाम्रो अस्ति केआरबिएलमा पनि जुन तरिकाले कम्पनीको कारोबार नै रोक्का भयो होइन, अब यस्तै यस्तै कुराहरू अब डेभलपमेन्ट त्यो कुराहरूले डेभलपमेन्ट ब्याङ्कलाई अलिकति पुस गर्यो। अनि अब त्यसै गरी लगतै अब यहाँ पोखरा फाइनेन्सको पनि तपाईँको अब यो पनि रोक्का हुने हो कि भन्ने जस्तो कुराहरू अब यहाँ दायाँ बायाँ यस्तै कुराहरू आइरहेको कुराले गर्दाखेरि अब यो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ अलिकति प्रेसराइज बढी देखिँदाखेरि अब हुन त अब अलिकति बढ्न पनि धेरै बढिसकेको थिएँ होइन। अब त्यो बढ्नु त्यति बढेको त्यतिको घट्नु भनेको पनि अब नर्मलै भनौँ न, अब एक हिसाबले हेर्ने हो भने त लगभग लगभग अहिलेको प्राइस रेन्ज हेर्ने हो भने पनि फाइनेन्सको त तपाईँको लगभग 3200को बेलामा हुँदाखेरिको प्राइसमा हो अहिले। नेप्से पहिला 3200मा हुँदाखेरि जुन प्राइसमा थियो त्यो प्राइसमा बल्ल आएको छ घटेर, भनेको त यो एक हिसाबले अब त्यो घट्नु भनेको अब ठिकै पनि हो होइन। अब यो आजको अझै स्पेसिफिक भन्दाखेरि तपाईँको आजको दिन चाहिँ कस्तो भयो भने हल्ला चारैतिरबाट भयो अनि मान्छेहरूलाई अब जे होस् जेनरल सेन्टिमेन्ट चाहिँ अलिकति प्यानिक भएको जस्तो चाहिँ आज देखिन्थ्यो सरासर। अनि अब दिनभरिमा एकचोटि पनि अब बाइङ प्रेसर राम्ररी नआइकन अनि मार्केट घटेको थियो आजको दिन। अनि अब लास्टमा बढ्दाखेरि अब जुन तरिकाले जस्तो कि अब घटेको घटै बिहान घट्दाखेरि चाहिँ जुन लेभलमा घटेको थियो लगभग लगभग 2% हाराहारी पनि एकचोटि पुगेको थियो क्यारे, त्यो लेभलमै मार्केट तल बसेको भए चाहिँ त्यो एकदमै नराम्रो हुन्थ्यो। तर लास्टमा जुन एउटा सेलिङ जस्तो कि बाइङ प्रेसर आएर मार्केट अलिकति माथि अपलिफ्ट भएर अनि जुन खालको क्यान्डल बनाएको छ आजको दिन चाहिँ अब त्यति कुराले गर्दाखेरि चाहिँ अब मार्केट अलिकति पोजिटिभ हुन्छ कि भन्ने कुरा चाहिँ यति क्यान्डलस्टिकले चाहिँ देखाउँछ।
अब विशेष गरी यो केआरबिएलको जुन यो रिपोर्टहरू चाहिँ सार्वजनिक गर्दा चाहिँ अब अलिकति गलत देखायो भन्ने चाहिँ 7% भएको एनपिएलहरू 50% जति भयो। त्यसैले पहिला त वार्निङ पनि गरेको, पछि अहिले चाहिँ राष्ट्र ब्याङ्कले कारवाही गरेर चाहिँ यो सबै त ठिकै छ, तर यसको सेयर कारोबार त अब मूल्य निर्धारण त बजारले गर्थ्यो होला, यो सेयर कारोबार नै रोक्का गर्नु चाहिँ कतिको उचित हो त अहिलेको लागि?
सेयर कारोबार त जस्तो कि गल्ती त केआरबिएलको कम्पनीबाट तपाईँले जुन भन्नुभयो अब त्यो 50% अब एनपिएल छ, अब त्यो हुँदा हुँदै 7% देखाउने त्यो पनि त अब तपाईँको सोझा साझो मान्छेलाई त अब त्यहीँबाट फसाएको भयो नि त। रिपोर्टै गतिलो नदेखा हामीले नर्मल्ली अब मैले लगानी गर्दाखेरि त अब म कम्पनीमै गएर अब सबै भित्री कुरा बुझेर त मैले भ्याउँदैन, मैले हेर्ने भनेको त कम्पनीको रिपोर्टहरू हो, फाइनेन्सियलहरू हो। अब त्यहाँ नै अब गडबडी आइरहेछ भनेपछि त अभियसली त्यो रोक्का गराउनु पनि अब एक हिसाबले ठिकै हो। तर यो यस्तो कुराहरू चाहिँ कस्तो भन्दाखेरि तपाईँको लगभग नेपालको सेयर बजारमा भनौँ न होइन, एउटा यो त अब एउटा देखियो होइन, अब आयो अनि त्यसपछि यताबाट राष्ट्र ब्याङ्कबाट सर्कुलर जारी भएर बन्द पनि भयो। तर यसरी चाहिँ फेक रिपोर्टहरू देखाउनु चाहिँ अब यहाँ एउटा मात्र कम्पनी चाहिँ छैन, अब टन्नै छन् छन चाहिँ होइन। अब त्यसरी वार्निङ दिँदा दिँदै पनि नगरिसकेपछि अब त्यो रोक्का गराइदिनुलाई त अब एक हिसाबले ठिकै भनौँ। अब पछिबाट अब केही सर्कुलर फेरि आएर अनि त्यसपछि अब त्यो त्यही अनुसारले कुराहरू केही आएर अनि त्यसपछि बढ्दै गयो भने त अब ठिकै छ नि।
अब यसैको इफेक्ट हो त जुन आज मार्केटमा हामीले जुन अलिक नन फन्डामेन्टल र लो क्यापहरू हेर्न सक्छौँ, तिनीहरूमा चाहिँ धेरै भारी गिरावटहरू आएको छ। यसको असरलाई हामीले त्यसलाई पनि परेको भन्न सकिन्छ?
एकदमै। अब जस्तो कि अहिलेको टाइममा अब बुल एक्चुअली कस्तो भन्दाखेरि तपाईँको बुलको चाहिँ अलिकति राम्रो फेज चाहिँ अब स्टार्ट भइसकेकै छैन के। अब त्यो तरिकाबाट हेर्ने हो भने जस्तो कि बुल त अब बुलै हो होइन, तर पनि जस्तो कि हामीले अब अहिलेसम्मको पोइन्टमा हेर्दाखेरि अब 2200 कटेर 3000 लेभल पुग्दै गर्दाखेरि त्यो पोइन्टमा ब्याङ्कहरू पनि बढाएको थियो, जस एउटा राम्रो पोइन्टबाट सबै कुराहरू अपलिफ्ट भइरहेको थियो। तर अहिलेको पोइन्टमा कस्तो छ भने सबै साइडवेज बसिरहेछ। अनि अहिले लगभग मार्केट तल घट्दै गर्दाखेरि तपाईँको लगभग लगभग फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क होइन, यस्तै अब जस लो क्याप सेक्टरहरू मात्रै चल्ने। अनि बजारमा मान्छेलाई पनि अब के भइरहेको थियो भन्दाखेरि यो मात्रै चल्छ कि क्या हो होइन, अब यो बाहेक अरू त चल्दैन जस्तो छ, अब हाई क्याप त कहिले मार्केटमा बढ्दै बढ्दैन जस्तो भन्ने खालको यो कुराहरू अलिकति बेसी फैलिएको थियो। अब यसलाई पनि अब यो यति मात्रै अब केआरबिएललाई मात्रै जस्तो कि तपाईँको उहाँ बन्द हुने बित्तिकै त अब जे एउटा जेनरल सेन्टिमेन्ट कस्तो भयो भने जेनरल लगानीकर्ताहरूको लागि मैले कस्तो ठाउँमा चाहिँ मैले इन्भेस्ट गर्नु पर्दो रहेछ, कस्तो कस्तो सेक्टरहरू इन्भेस्ट गर्नु पर्दो रहेछ भन्ने एउटा शिक्षा त दियो नि त होइन र मान्छेलाई। अब त्यो यतै जानु नन फन्डामेन्टल होइन, लो क्यापमा चाहिँ अलिकति रिस्की बेसी पनि हुँदो रहेछ होइन। अब त्यो मैले कतिको पैसा पनि फसाएको छ त्यहाँ होइन। अब त्यो कुराहरू पनि केही कुराहरू मार्केटले सिकायो नि त भनेको। अब यही कुराहरूले गर्दाखेरि पनि अलिकति मान्छेहरू सिफ्ट भएको हो कि जस्तो चाहिँ देखिन्छ।
विशेष गरी अहिले एउटा फाइनेन्सलाई चाहिँ टार्गेट गरेर हामीले पोखरा फाइनेन्स चाहिँ अब राष्ट्र ब्याङ्कले फेरि यसलाई पनि कारवाही गर्ने तयारी भनेर अब आज हेर्छ नेगेटिभ सर्किट हानेको 3 दिन भइसक्यो, अब बाहिर नै नभएको अवस्था छ। अब अहिले हल्ली यो अहिले यसको रिपोर्टहरू हेर्दाखेरि के लाग्छ, यसलाई कारवाही राष्ट्र ब्याङ्कले अहिले जुन अवस्थामा रहेको छ त्यो अवस्थामा कारवाही गर्न सक्छ?
तत्कालकै अवस्थामा चाहिँ कारवाही नहुन पनि सक्छ हेर्नु होइन। अब किन भन्दाखेरि अब जे हो त्यही कुरा देखाउनु पर्यो होइन। मार्केटमा जुन तरिकाले चलिरहेछ मार्केटलाई आफ्नै तरिकाले अब 2 दिन मार्केट अब घटी पनि सक्यो नि त होइन। प्राइस निर्धारित त मार्केटले आफैले पनि गर्छ नि त। अब त्यति साह्रो अब जस्तो कि यता जुन तरिकाबाट नेगेटिभहरू अब रिपोर्टै फरक देखाइरहेको थियो त्यस्तो खालको सम्मको कन्डिसन त अहिले छैन नि त यता भनेको। अब त्यो कुराहरूलाई हेर्ने हो भने चाहिँ एक हिसाबमा अब कारवाहीमा नपर्न सक्ने चान्सेस चाहिँ धेरै देख्छु म।
अब हामीले कुराकानी गर्दा जहिले पनि फन्डामेन्टललाई ध्यान दिनुपर्छ, फन्डालाई भन्दा भन्ने हामीले जुन कुरा गरेर हुन्थ्यौँ, हाई क्याप पनि अब राम्रो हुन्छ, लो क्याप धेरै माथि बढिसक्यो, अब रिपोर्टहरू पनि नराम्रो छ भन्ने कुरा गर्थ्यौँ। अब जुन अहिलेको यो घटना छ यसले चाहिँ मान्छेलाई केही सन्देश चाहिँ दिन सक्छ त? मान्छेले के यसबाट फेरि सिकेर जान्छन् कि फेरि होइन यो लो क्याप नै बढ्ने हो भनेर आगामी दिनमा पनि फेरि त्यसैमा हामीले धेरै ट्रेडहरू देख्न पाउँछौँ?
होइन, अभियसली अब कस्तो हो भन्दाखेरि तपाईँको लो क्यापहरू अब चल्छ चल्छ नै, अब उनीहरू अब एकदमै क्यापिटल कम भएको कम्पनीहरू चल्दैन भन्न चाहिँ सकिँदैन होइन। अब पहिला जुन तरिकाले चलेको थियो त्यो तरिकाले चाहिँ नचल्ला, तर एउटा लेभलको राइज चाहिँ अब लो क्याप त्यो पहिलाको स्टकहरूमा पनि आउँछ। तर एउटा राम्रो सिक चाहिँ अब सबैले सिक्या हो नि त अहिले होइन र। तपाईँले हेर्नु न अब कति पुगेको छ प्राइस पनि यसो अलिकति विचार गर्नु पर्यो कम्पनीको बारेमा। अब यहाँ हामीले नेपालमा अरू सबै कुरा गर्नको लागि बरु अध्ययन गरिन्छ होइन। आफ्नो एउटा तपाईँको सानो एउटा केही स्मल बिजनेस छ भने पनि तपाईँले कति धेरै कुराहरू अध्ययन गरेर अनि त्यसपछि बल्ल त्यहाँ पैसा सैसा त्यसमा इन्भेस्ट गर्दै जाने हो नि त। भनेको सेयर बजारमा इन्भेस्ट गर्दै हुनुहुन्छ, यहाँ त झन् धेरै रिस्क भएको ठाउँ हो भनेको त यहाँ त तपाईँले अझै एकदम बेसी अध्ययन गरेर मात्रै तपाईँ सेयर कारोबार गर्नुपर्छ भन्ने कुरा त यसले अभियसली सिकायो नि। अब मार्केट बढ्दै गर्दाखेरि हाई क्यापहरूको पालो आएको छैन अझैसम्म पनि, हाई क्यापहरूको पालो पनि आउँछ। हाई क्यापहरूको पालो आइसकेपछि जब सबै कुराहरू एक हिसाबले बढ्न थाल्छ नि, तपाईँले हामीले योभन्दा अगाडिकोचोटि ब्याङ्कको बुल पनि थियो नि त होइन र। ब्याङ्कको पनि त एउटा लेभलको बुल मार्केटबाटै चढेर अनि त्यसपछि चाहिँ अनि अहिले पो अलि नचल्या हो र, नत्र भने लगभग 2013 समथिङको हाराहारीमा अब एभरेस्ट ब्याङ्कहरू होइन, अब यो ब्याङ्कहरूको प्राइसै तपाईँको लगभग लगभग केही नभए नि 2500 3000 हाराहारी प्लस त्यस्तो त्यस्तो प्राइस त्यति धेरै माथिसम्म पनि थियो कि भनेको। अब त्यो कुराहरू थाहा नभएको कारणले गर्दाखेरि हो, नत्र भने सबै हाई क्यापहरूको पनि पालो आउँछ। अब लो क्यापहरू अलरेडी चलिसकेको छ होइन, एक लेभल चलिसकेपछि फेरि अब यही चल्नको लागि चाहिँ अलिकति टाइम चाहिँ लिन सक्छ, अलिकति साइडवेज बेसी बस्न सक्ने चान्सेस चाहिँ अब यो जस्तो कि फाइनेन्स सेक्टरमा चाहिँ अलिकति साइडवेज बेसी बस्न सक्ने चान्सेस चाहिँ धेरै देखिन्छ।
अब ब्याङ्किङ बुलको कुरा गर्दा पनि जुन पछिल्ला दिनहरूमा ब्याङ्कहरू बढिरहेको हुन्थ्यो त्यतिखेर तिनीहरू पनि लो क्याप भएर चलेको, अनि लास्ट टाइम हाम्रो लाइफ इन्सुरेन्स भयो, नन लाइफ इन्सुरेन्सहरू तिनीहरूको पनि क्यापिटल थोरै भएको हुनाले 1 अर्बभन्दा कम थियो त्यति बेला, त्यसले गर्दा चलेको पनि त हामीले हेर्न सक्छौँ नि त। त्यो आखिर तिनीहरू चल्नु पनि त आखिर लो क्याप नै कारण रहेछ नि।
होइन, लो क्याप त्यतिखेर थियो, तर एज अ इन्स्टिट्युसनल लगानीकर्ता नेपालमा तपाईँले बसेर यदि अब केही कुरामा लगानी गर्नको लागि हेर्दै हुनुहुन्छ भने त सबैभन्दा सेफेस्ट भनेको त अहिले ब्याङ्क छ नि। किनकि तपाईँले 200को 400 पुग्यो भने पनि त्यहाँ कसैलाई टाउको दुखाइ हुनेवाला छैन कि, किनकि त्यो 400-500 लेभलमा एउटा ब्याङ्कको सेयर हुनु भनेको त त्यसलाई त एज नर्मल पनि त मान्न मिल्यो नि त होइन र। ब्याङ्कको सेयर जब त्यो फाइनेन्स कम्पनीहरूको अथवा अरू कुनै कम्पनीहरूको त्यति धेरै पुगेको छ, यो त अहिले कस्तो भन्दाखेरि अलिकति इग्नोरेन्समा पनि पऱ्यो। ब्याङ्कको चाहिँ तपाईँको अहिले जस्तो कि कर्जा प्रवाह गर्न नसकेको कारणले गर्दाखेरि पनि फाइदा कमाउन सकेका छैनन्, अलिकति समस्यामा छन्। तर कस्तो हो भन्दाखेरि समस्यामा भएकै बेलामा चाहिँ हो क्या हामीले किन्ने, किनकि सधैँ सधैँ त्यो ब्याङ्कहरू त समस्यामा हुँदैनन् नि त होइन। यो समस्यामा हुनु भनेको त त्यो हाम्रो लागि एउटा अपर्च्युनिटी हो। अब यता नेचुरल ग्रोथ हुने ठाउँ देखिरहेछ नि त होइन। अब यत्रो ठाउँ देखिँदा देखिँदै त जे होस् हाम्रो 200को प्राइस 400 मात्र पुग्यो भने पनि त्यहाँ 100% गेन छ। अब तपाईँको फाइनेन्सहरूमा हेर्नुहोस् अथवा अलिकति बढिसकेको लो क्याप स्टकहरूमा हेर्नुहोस्, तपाईँको लगभग लगभग केही नभए पनि 1000-1200 प्राइस छ। अब त्यो त फेरि बढेर 2200 नै पुग्ने चान्सेस त कम छ नि त। भनेको पर्सेन्टेज वाइज रिटर्न पनि हेरौँ न, त्यो हिसाबले हेर्दाखेरि पनि ब्याङ्किङ चाहिँ ठिक देखिन्छ।
यो सेयर बजारमा कारोबार गर्नेहरू पनि अब इन्भेस्टर र ट्रेडर छुट्टै छन्। अब यो ट्रेडरहरूले फेरि लो क्याप बाहेक अब हाई क्यापमा जाँदाखेरि अब धेरै ट्रेडरहरू गुनासो चाहिँ अब 50,000 1 लाख किता हामीले चलाउनु पर्थ्यो, अब हाई क्यापमा जाँदा अब दिनकै दसौँ लाख किताहरू अब सप्लाईहरू पनि आउँछन्, त्यसलाई हामीले अलिकति बढाउन पनि सकिएन। अब यो अहिले अलिकति अवस्था बिग्रे पनि अब यो ट्रेडरहरू अब यो लो क्यापबाट हाई क्यापमा जालान त फेरि भल्युमको कुराले गर्दा?
ट्रेडरहरू अब लो क्यापबाट हाई क्यापमा जाने भन्ने कुरा त कस्तो हो भन्दाखेरि अब मार्केट बढिरहेको बेलामा यत्रो टाइम फाइनेन्स बढ्यो होइन, अब डेभलपमेन्ट ब्याङ्कको अझै पनि अब मुभहरू अझै पनि आउने मुभहरू देखिरहेछ। अब मेरै कुरा गर्ने हो भने म अब अहिले डेभलपमेन्ट ब्याङ्कमा राम्रो देख्यो भने डेभलपमेन्ट ब्याङ्कमा छिर्छु, अनि डेभलपमेन्ट ब्याङ्क बढिसकेपछि त त्यसपछिको लेभलमा त एउटा यस्तो पोइन्ट आउँछ, त्यसपछि त त्यो त्यति त्यहाँभन्दा माथि जाँदैन नि त। भनेको त्यतिखेर त हामीले खाने भनेको त फेरि यता हाई क्याप बढ्ने ठाउँ छ भनेपछि त अब त्यतिखेरको टाइममा त म यहाँबाट सिफ्ट भएर फेरि ब्याङ्किङमा पनि त जान्छु नि त, होइन र? अब सधैँ म एउटै सेक्टरमा मात्र बसिराखेँ, एउटा लो क्यापमै मात्र बसिराखेँ, त्यही मात्र कारोबार गरिराखेँ भने त अनि त्यो बढेर पनि अनि घटी पनि सकेको हुन्छ, किनेर पनि अब माथि पनि गयो हेरेर बसेँ अनि बेच्दै बेचेन भने त अनि त्यो त ट्रेडर जसरी पनि काम लागेन नि त। त्यो कुराले गर्दाखेरि पनि अब सेक्टर वाइज पनि सिफ्ट हुन्छ होइन नेप्से। अब जस्तो कि तपाईँको अहिले अब साइडवेजको बेला होइन, अब अलिकति साइडवेज बेसी बसिरहेको बेलामा अहिले लो क्यापहरू बेसी चल्छ। अनि जब मार्केटले एउटा लेभल जस्तो कि 2680बाट बढ्दै गएर तपाईँको 2780को लेभलभन्दा माथि जान थाल्छ नि, त्यो लेभलबाट माथि जाने बित्तिकै त ब्याङ्कहरूले अभियसली ब्याङ्कहरूमा राम्रो पुस देखिन सक्छ क्या त्यतिखेरको टाइममा। अनि त्यतिखेरको टाइममा अब ब्याङ्कहरूमा अब बढ्न ठाउँ पनि धेरै छ होइन। अनि भनेको त अब अभियसली यहाँबाट त मै पनि अब डेभलपमेन्ट ब्याङ्कमा एउटा प्रफिट बुक गरेर अनि त्यसपछि त ब्याङ्कमै छिर्छु नि।
यो ब्याङ्कको सेयरहरूको कुरा गर्दाखेरि अहिले जुन प्रभु ब्याङ्कमा चाहिँ अहिले हामीले युजुअल भल्युमभन्दा 10 गुणासम्म बढी भल्युम पनि देखेको छौँ। मार्केटमा चाहिँ यो प्रभु ब्याङ्क र एनआइसी ब्याङ्क चाहिँ मर्ज हुने चाहिँ अलिकति हल्ला चलेको छ। अब यसमा कतिको सत्यता छ जस्तो लाग्छ हल्ला? भल्युम पनि एकदम धेरै आइरहेको अहिले अवस्थामा र प्राइस पनि अरू ब्याङ्कको तुलनामा अलि बढेको रहेको छ यो ब्याङ्कको।
अब यो पक्कै केही न केही हल्ला चाहिँ छ नै। अब नेपाल हो, नेपालमा अब तपाईँको प्रायः जसो स्टकहरूमा इन्साइडर ट्रेडिङ हुन्छ। अब यो सबैले अब अहिले देखिरहेको कुरा त्यही नै हो होइन। अब तपाईँको जस्तो त्यत्रो भोल्युम आएको छ, त्यति धेरै भोल्युम 21 लाख किता जुन तरिकाले भोल्युम आयो, अब त्यो ठ्याक्कै त्यही दिन मात्र चाहिँ त्यतिखेरसम्म हल्ला चाहिँ अब तपाईँको प्रभु र यताको मर्जरको हल्ला त्यसरी फैलिसकेको थिएन। अनि जब त्यो भोल्युम आयो अनि त्यसपछि त्यसको आइसकेपछिबाट चाहिँ अनि बल्ल यो किन आयो भनेर अनि त्यसरी हेर्दै जाँदाखेरि त्यसपछि बल्ल चाहिँ अलिकति बेसी हल्ला फैलिन थाल्यो हो होइन। भनेको अगाडि नै भोल्युम आइसकेको थियो भनेपछि त अभियसली केही न त्यहाँ त केही न केही इन्साइडर ट्रेडिङ भएको छ। अब केही न केही अलिकति पैसावालै मान्छेहरू टन्नै मान्छे चाहिँ त्यहाँ छिरेका छन् भने चाहिँ सरासर देखिएको छ।
र अब मार्केटलाई हेर्दाखेरि हल्ला के लाग्छ, अब हाई क्याप र फन्डामेन्टलको पालो अबको बढ्ने बेलामा आउँछ त?
अभियसली आउँछ है। अब धेरै लो पोइन्टमा छ हाई क्याप फन्डामेन्टलहरू होइन। अब यस्तो लो पोइन्ट अब जस्तो कि मार्केट यो पोइन्टभन्दा अब तल धेरै जान नसक्ने चान्सेस भनेको पनि अलरेडी हाई क्याप स्टकहरू सेक्टरहरू धेरै लो पोइन्टमा गएर बसिसकेको छ। त्यो कारणले गर्दाखेरि पनि एज अ प्राइस कम्पेरिजनै हेरौँ न, मैले नर्मल्ली भने जस्तो कि ब्याङ्कको सेयर एउटा नेपालमा भएका ब्याङ्कको सेयरको प्राइस एउटा एभरेज प्राइस हिसाब गर्ने भने पनि 500 हुनु त ठिकै हो नि होइन र। जस्तो कि अब हामीले त्यो जस्तो कि मार्केट 3200को लेभलमा हुँदाखेरि पनि त्यो कम्पनीहरूको त्यो ब्याङ्कहरूको प्राइस चाहिँ 500को हाराहारी, 500-600को हाराहारी अथवा कुनैको 1000को हाराहारी होइन, त्यो लेभलमा थियो। अनि अहिलेको लेभलमा हेर्ने हो भने लगभग नेप्से 2600को हाराहारीमा छ। अनि ब्याङ्किङको कुरा गर्ने हो भने ब्याङ्किङ त लगभग लगभग मार्केट जुन यो जस्तो कि नेप्से चाहिँ तपाईँको 1800देखि 2200को रेन्जमा चाहिँ घुमिरहेको बेला थियो नि, त्यो बेलामा चाहिँ जहाँ प्राइस यो अहिले ब्याङ्कको प्राइस घुमिरहेको थियो त्यही प्राइसकै हाराहारीमा छ कि। जस्तो कि फर्स्ट टाइम नेप्सेले 1800 छुँदै गर्दाखेरिको पोइन्टमा चाहिँ ब्याङ्क जहाँ थियो त्यो पोइन्टमा भर्खर ब्याङ्क पुगेको छ। भनेको त ब्याङ्कको त अझै पनि प्राइस कम्पेरिजन गर्ने हो भने त हाई क्यापै भए पनि त धेरै सस्तो हो नि त। भनेको यो कुराले गर्दाखेरि चाहिँ ब्याङ्क चल्ने चान्सेस त एकदम बेसी छ।
3000 माथिबाट घटेको मार्केट हाम्रो यो 2780 चाहिँ पार गर्न सकेको थिएन। फेरि हाम्रो यो घट्दै घट्दै अहिले त हजुरको लास्ट टाइमको लो 2440तिरकै हाराहारीमा भनौँ, आज 2500को हाराहारीमा आइसकेको छ। अब अहिले हेर्दा चाहिँ हामी अब कहाँ गएर यो नेप्सेले अलि सपोर्ट लिएला, जहाँबाट हामी अलि इन्ट्री गर्दा चाहिँ राम्रो होला जस्तो लाग्छ हजुरलाई?
अहिलेको हिसाबमा हेर्ने हो भने जस्तो कि अब इलियट वेभकै अनुसारले मैले पहिला पनि भने हो, नेप्से अहिले चलिरहेको भनेको फोर्थ वेभ हो। यो फोर्थ वेभ भनेको कस्तो हुन्छ भन्दाखेरि साइडवेज अलिकति बेसी बस्छ। अहिलेको अब तत्कालकै नजिकको सपोर्टको रेजिस्टेन्स भनेको चाहिँ हामीले अब जस्तो कि फर्स्ट र सेकेन्ड वेभको प्यारलल च्यानल बनाउने हो भने त्यो च्यानल अनुसारले चाहिँ अब नेप्सेको सपोर्ट एकदमै राम्रो सपोर्टको जोन भनेको 2500देखि 2520सम्मको जोन भनेको एकदमै राम्रो सपोर्टको जोन देखिन्छ। भनेको त्यो लेभलबाट चाहिँ मार्केट फर्किन सक्ने चान्सेस एकदमै बेसी देखिन्छ। अब जुन तरिकाले अहिले अब अलिकति मान्छेमा फियरहरू फैलिरहेछ नि, मान्छे अलिअलि डराउन थालेका छन्, यो भनेको अलिकति डराउने खालको माहौल जब बन्छ नि त्यो भनेको बल्ल अब चाहिँ किन्ने बेला भयो कि भन्ने हिसाबले हामीले बुझ्नुपर्छ कि मार्केटमा जहिले पनि। भनेको अब यो सिचुएसन पनि त्यस्तै त्यस्तै बन्दै गएको छ। अब पोइन्ट पनि लगभग 2500को हाराहारीकै छेउछाउबाट आज अब सपोर्ट अलिकति मुभ पनि त्यही पोइन्टबाटै देखिएको छ भनेपछि 2500देखि 2520को पोइन्ट चाहिँ एकदमै राम्रो सपोर्टको जोन चाहिँ नेप्सेमा बन्न सक्छ।
अब अहिले जो हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर र फाइनेन्स सेक्टर लिएर बस्नुभएको छ, आज भारी गिरावट पनि आएको छ, त्यो सेक्टर होल्ड गर्ने मान्छेलाई चाहिँ अब हजुर के भन्न चाहनुहुन्छ? अब होल्डै गरेर बस्ने कि सेल गरेर बरु पछि किन्नलाई चाहिँ रेडी भएर बस्दा हुन्छ?
अहिलेको लागि अब आजको दिनसम्म चाहिँ यदि तपाईँले डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स होल्ड गरिराख्नु भएको छ भने अब चाहिँ बेच्ने टाइम लगभग लगभग अलमोस्ट सकिसकेको छ। अब त्यो अब जति माथि बेच्नुपर्ने थियो त्यो बेचिसक्नु भएको थियो भने ठिक छ, अब बेच्नु भएको छैन भने अब फर्दर चाहिँ के गर्नु पऱ्यो भन्दा आजसम्म होल्ड छ भने अब होल्ड नै गर्दा राम्रो, किनकि अब आजकै लेभलबाट अलिकति पुस चाहिँ फाइनेन्समा पनि देखिएको छ होइन, डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति पुस देखिएको छ, तपाईँको लगभग लगभग राम्रो सपोर्टको जोनको हाराहारीमा आइसकेको छ। फाइनेन्समा एउटा लेभलको राइज चाहिँ जान्छ है, अब त्यति धेरै कति जान्छ मैले भन्न सक्दैन, तर जे होस् पहिलाको जस्तो तरिकाले चाहिँ फाइनेन्समा जान अलिकति गाह्रै छ, किनकि जुन तरिकाले अब अलिकति माथि पुगिसकेको स्टकहरूमा चाहिँ जतिजना मान्छेहरू फस्नु भएको थियो, अब यो मार्केटमा त अब जताततै हल्ला फैलिन्छ, जुन तरिकाले अब एनएफएसमा पनि अब कतिजना फस्नु भएको छ माथि होइन, यो भनेको अब एक लेभल एकदमै बेसी माथि पुगेर चाहिँ फाइनेन्स तल घट्या हो भनेको अब यो पोइन्टबाट बढ्दै गर्दाखेरि फाइनेन्समा चाहिँ एउटा लेभलसम्म चाहिँ पुग्ला होइन, त्यतिखेर चाहिँ बरु एक्जिटको लागि हेर्दा हुन्छ। अब त्यति धेरै माथिको एक्सपेक्टेसन पनि नगरिकन जे होस् 15-20% प्लस हाराहारीकोसम्मको चाहिँ गेन हुन्छ होइन, अथवा 20-25% भनौँ न धेरै भए, त्यो त्यतिसम्मको चाहिँ गेन हुन्छ भने त्यहाँबाट चाहिँ निस्किँदा चाहिँ राम्रो देखिन्छ। अब डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कको चाहिँ फाइनेन्सकोसँग कम्पेयर गर्ने हो भने डेभलपमेन्ट ब्याङ्क अहिले फाइनेन्स सुरुमा बढ्न थाल्दाखेरिको चाहिँ फर्स्ट स्टेजमा चाहिँ अहिले देखिन्छ। भनेको जस्तो कि जुन तरिकाले फाइनेन्स बढ्दै गर्दाखेरि पनि त अब हाम्रो सुरुमा 3-4वटा स्टकहरू बढेर अनि त्यसपछि रिलेटिभली बल्ल अरू स्टकहरू बढाएको थियो। भनेको डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने तपाईँको लगभग लगभग राम्रो कम्पनीहरू होइन, अब सस्तो प्राइसमा भएको अहिले कम्पनीहरू हेर्नुहुन्छ भने 3टा 4वटा बाहेक अरू त बढाएको छैन नि त डेभलपमेन्ट ब्याङ्कको होइन। भनेको अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति राम्रै मुभ आउन सक्ने चान्सेस चाहिँ अझै पनि देखिन्छ, धेरै माथि जान सक्ने चान्सेस चाहिँ डेभलपमेन्ट ब्याङ्कमा बन्न सक्छ। जे होस् फाइनेन्समा चाहिँ एउटा लेभल गइसकेपछि त्यहाँबाट निस्किँदा चाहिँ राम्रो देखिन्छ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको, मेरो प्रश्नको उत्तर दिनुभएकोमा सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउनेछौँ। तबसम्मको लागि जय शम्भु।